किताबमा हास्यास्पद पनि भयो, आश्चर्यचकित पनि भयो।
हास्यास्पद पनि भयो,
मूलत फेरि के भन्दा रहस्यमय पनि भयो, आरोप हो कि प्रत्यारोप हो कि वास्तविकता हो कि अवास्तविक हो कि सत्य तथ्य के हो भन्नेतर्फ चाहिँ के भन्दा अहिले चाहिँ समाज अब स्थानीय लेभलको चाहिँ भनौँ मानिसहरू र स्वयं चाहिँ के भन्दा यस्ता विषयमा सरोकार राख्नेवाला चाहिँ सरोकार संस्थाहरू र स्वयं सरकारको अथवा प्रहरीको पनि यसमा ध्यान आकर्षण भएको अवस्था एकातिर छ।
रहस्य पनि भयो सर। हजुर हजुर,
भनिरहेको कुरो के भन्दा अब त्यतिले नपुगेर अब डिएनए टेस्टको कुरा पनि आज यसमा त कानुन प्रभावित हुँदा अब 81 वर्षको भनौँ त्यो वृद्धबाट चाहिँ ती चाहिँ नारीप्रति त्यो भनौँ गर्भधारण गरेर बच्चा जन्मेको प्रमाणित हुने अथवा डिएनए टेस्ट, अब बाँकी त के भन्दा टेस्ट प्रमाणको सामान्य तर्कले काम गर्दैन, जस्टिफिकेसन हो भन्दा त्यो वृद्धको पनि अन्य भनौँ श्रीमती होलान् अथवा बहुविवाहका कुराहरू आउँछन्, सामाजिक चाहिँ यो भनौँ यो परिस्थितिका कुरा पनि आउँछन्।
गर्दैन।
अब त्यो सुस्त मनस्थितिको चाहिँ ती नारीमाथि चाहिँ के भन्दा ललाइ उसको जस्टिफिकेसन र बच्चाको सुरक्षा समृद्ध ती नारीको चाहिँ वास्तविकता के हो भन्ने कुरा अवश्य पनि आउँछ र राज्य, समाज र स्थानीय प्रशासन र स्थानीय जननागरिकहरू समेतबाट यसलाई हातेमालो गरेर सही तरिकाले के भन्दा 100जना अपराधी छुटुन्, तर त्यो अपराधमा संलग्न चाहिँ भनौँ एकजना मात्रै व्यक्ति चाहिँ भनौँ अब एकजना व्यक्ति त भन्न खोजेको के भन्दा 100जना अपराधी चाहिँ नि छुटुन् तर एकजना निरपराधी व्यक्ति नपरोस् भन्ने मान्यताका साथ सही के हो, सत्य के हो, कसको कर्मबाट यो खालको प्रकृति जन्मेको हो, त्यसतर्फ चाहिँ के भन्दा सबै चाहिँ जिम्मेवार हुनु बाहेक अन्य विकल्प छैन।
हामीले केही वृद्ध बाहरूसँग कुरा गऱ्यौँ, यो 70-80 वर्ष लगाइसकेपछि हतपत्त यो शारीरिक सम्पर्क गर्न पनि मन लाग्दैन अरे, तपाईँको त्यो अब हुन्छ नि बच्चा भयो भने अमृत वीर्यहरू नि आउँदैन अरे भन्ने कुराहरू पनि सुन्यौँ। अब परिवार नियोजन पनि गरे भन्छन् बाले। अब यसलाई कसरी हेर्ला त, यो कसरी अनुसन्धानको बाटोमा जाला त?
होइन, अनुसन्धानको पाटो के हुन्छ भन्दा
त्यो खुल्दुली मेटाउनको लागि हामीले पूर्व डिएसपी केपी शर्मा पन्थी सरलाई आजको अतिथिमा ल्याएका छौँ। नमस्कार सर, तपाईँलाई।
धन्यवाद, जय जननी, जय मातृ।
तपाईँ कानुनको भनौँ न, हामीले भन्दा तपाईँले बुझ्नु भएको छ। डिएसपी हुँदा तपाईँले कस्ता कस्ता केसहरू हेर्नुभएको छ। अब यो अहिले झापामा घट्यो नि सर, अमला काण्ड भनेर अमला खुवाएर भनौँ अथवा यो 81 वर्षको वृद्ध बाबाट यस्तो बच्चा जन्मियो भनेर हल्ला चलाएका छन्, आरोप लगाएका छन्। यसलाई सत्य तरिकाले हेर्दा भनौँ अथवा बुझ्दाखेरि के कसरी बुझ्न सकिन्छ, हामीले कसरी बुझ्ने?
अब मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ के त भन्दा यो कलियुगको पराकाष्ठा हो या मान्छेको चाहिँ एउटा संवेदनशीलता र अचेतनाको अभाव हो। अब नेपालमा मात्रै नभएर विश्वकै तुलनामा यस्ता खालका चाहिँ भनौँ अकल्पनीय घटनाहरू हाम्रो सामु आइरहेको अवस्था पक्कै पनि छ। तथापि चाहिँ यो अमला काण्डको परिस्थितिलाई चाहिँ हामीले अब विगतदेखि वर्तमानसम्म अनुसन्धान प्रक्रिया र यो किन यस्तो खालको परिस्थिति जन्म भन्ने कुराहरूमा सूक्ष्म रूपमा हामीले अनुसन्धान गर्दाको पाटो र बाटो र त्यसमा चाहिँ प्रशासन, प्रहरी र चाहिँ स्थानीय व्यक्ति र तपाईँको अभिभावक समेतका कुराहरूलाई पनि एकअर्कोमा मतलब एउटा सम्बन्धको रूपमा पनि हामीले स्थापित गरेका छौँ।
हजुर,
मूलत चाहिँ के भने 81 वर्षको उमेरको चाहिँ एउटा भनौँ वृद्ध अवस्थामा रहेका र 81 3 वर्षपछि 84को पूजा गर्ने, 84को पूजा गर्ने चाहिँ दोसाँधमा पुगेका एक वृद्धलाई चाहिँ एउटा आरोप लगाएको अवस्था छ।
त्यस्तै त्यस्तै हो, 2-4 वर्ष। हजुर हजुर,
मूलत हामीले झापाको त्यो घटनाक्रमको विषयलाई त्यहाँको चाहिँ सम्बन्धित मान्छेहरूसँग यसको चाहिँ घटनाको चाहिँ वास्तविकता उजागर गर्ने क्रममा हामीले चाहिँ संवाद पनि गरेका अवस्था पक्कै पनि थिए। मूलत चाहिँ के भन्दा ती 21 वर्ष नानी 8 क्लासमा पढ्दा पढ्दै नाबालिग अवस्थामा विवाह भएको परिस्थिति र चाहिँ श्रीमानबाट पनि भनौँ सम्बन्ध विच्छेद भएर चाहिँ बसेको र अलिकति सुस्त पृथक चाहिँ एउटा मानसिकता भएकी चाहिँ ती नारीको रूपमा पनि ती लिएको अवस्था भयो।
हजुर हजुर
त्यसमा चाहिँ के त भन्दा अब छिमेकमा रहेका ती चाहिँ वृद्ध 81 वर्षीय वृद्ध र चाहिँ त्यहाँ अब त्यो घर बनाउने सिलसिलामा पनि अन्य मानिसहरू त्यहाँ आउने घर बनाउने भनौँ कामदारहरू भनौँ श्रमजीवीहरूको पनि त्यहाँ उठाबुसा बठा भएको कुराहरू पनि त्यसमा आयो।
हजुर हजुर, आयो
मूलत चाहिँ के भन्दा ती वृद्धले ती नानीलाई चाहिँ अब पटक पटक चाहिँ बसा उठा भलाकुसारी गरेका कुराहरू पनि देखियो।
देखियो,
र मूलत उनले चाहिँ एउटा के का भन्दा अमला काण्ड भन्दाखेरि मान्छे नबुझिआएको हुन्छ, उनले चाहिँ ती नानीलाई अमलाका दाना दुईवटा अब खुवाएर चाहिँ के भन्दा ललाइ फकाइ चाहिँ शारीरिक सम्बन्ध गरेको अवस्था पनि त्यहाँ देखियो भने ती चाहिँ भनौँ ती नारीबाट पनि के भन्दा यो चाहिँ के भन्दा गर्भ चाहिँ त्यो भन्दा भनौँ ती वृद्धबाट नै भएको भन्ने खालको उनले चाहिँ अडान राखे र वृद्धले चाहिँ होइन मैले त परिवार नियोजन गरेको कुरा हो, अब मैले अब चाहिँ कहाँबाट मेरो चाहिँ भनौँ गर्भाधारण हुनसक्छ भन्ने त्यता खालको थियो, एक आपसी विवाद चलेको अवस्था हो। अब चाहिँ के भन्दा यो भनौँ न तपाईँ परिवार नियोजनको कुरा पनि अप्राकृतिक कुरालाई प्राकृतिक कुरालाई अप्राकृतिक बनाउँछु भन्दा पनि त्यो जस्टिफिकेसनबाट ती चाहिँ के हुन्छ भन्दा भाइरसहरू चाहिँ भनौँ जीवित हुन सक्छन् र त्यो उनले चाहिँ बन्ध्याकरण गरेको पनि के हुन्छ भन्दा त्यो तुइन सक्छ। त्यो चाहिँ वैज्ञानिक तथ्यले चाहिँ त्यो बन्ध्याकरण गरिसकेपछि त्यो चाहिँ के भन्दा बन्द नै हुन्छ भन्ने अवस्था पनि होइन, बन्द गरेको ठाउँलाई फुक्न पनि सक्छ है।
हजुर। ए
त्यो हुनाले त्यो पनि जस्टिफिकेसन कुराहरू एकातिर छ भने अहिले चाहिँ के त भन्दा अब त्यहाँ मूलत यत्रो समयसम्म ती चाहिँ नारीको चाहिँ तपाईँको 9-10 वर्ष महिनासम्म गर्भधारण गर्दाखेरि त लुकाएर लुकिन्न, पटुका बाँधेको त देखिन्छ भने गर्भ रहेको त पेट चाहिँ त अब बढेको त देखिने अवस्था पनि हो। त्यो कुरामा त्यहाँ उनका अभिभावक पनि अछुतो रहेनन्, उनलाई पनि थाहा भएको अवस्था थियो भने यत्रो 9-10 महिना जबकि शिशु नै जन्म भएको होइन अवस्थासम्म चाहिँ त्यो अभिभावक अथवा छिमेकीले यो कसको के हो कसरी भयो भनेर यो कुराहरू अहिले चाहिँ तत्कालीन समयमा नआएर जब बच्चा चाहिँ के भन्दा जब जन्मियो र शिशु जन्मियो, शिशु जन्मिसकेपछि यसले चाहिँ सामाजिक सञ्जाल समाज अब भनौँ राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा 81 वर्षको चाहिँ वृद्धबाट पनि बच्चा जन्म्यो भन्ने खालको एउटा आश्चर्यचकितको हिसाब किताबमा आश्चर्यास्पद पनि भयो, आश्चर्यचकित पनि भयो।
हो हजुर। हास्यास्पद पनि भयो,
मूलत फेरि के भन्दा रहस्यमय पनि भयो, आरोप हो कि प्रत्यारोप हो कि वास्तविकता हो कि अवास्तविक हो कि सत्य तथ्य के हो भन्नेतर्फ चाहिँ के भन्दा अहिले चाहिँ समाज अब स्थानीय लेभलको चाहिँ भनौँ मानिसहरू र स्वयं चाहिँ के भन्दा यस्ता विषयमा सरोकार राख्नेवाला चाहिँ सरोकार संस्थाहरू र स्वयं सरकारको अथवा प्रहरीको पनि यसमा ध्यान आकर्षण भएको अवस्था एकातिर छ।
रहस्य पनि भयो सर। हजुर हजुर।
भनिरहेको कुरो के भन्दा अब त्यतिले नपुगेर अब डिएनए टेस्टको कुरा पनि आज यसमा त कानुन प्रभावित हुँदा अब 81 वर्षको भनौँ त्यो वृद्धबाट चाहिँ ती चाहिँ नारीप्रति त्यो भनौँ गर्भधारण गरेर बच्चा जन्मेको प्रमाणित हुने अथवा डिएनए टेस्ट, अब बाँकी त के भन्दा टेस्ट प्रमाणको सामान्य तर्कले काम गर्दैन, जस्टिफिकेसन हो भन्दा त्यो वृद्धको पनि अन्य भनौँ श्रीमती होलान् अथवा बहुविवाहका कुराहरू आउँछन्, सामाजिक चाहिँ यो भनौँ यो परिस्थितिका कुरा पनि आउँछन्।
गर्दैन।
अब त्यो सुस्त मनस्थितिको चाहिँ ती नारीमाथि चाहिँ के भन्दा ललाइ फकाइ गरेर चाहिँ अब अहिले इन्तो न किन्तो घर न घर न घाटको बनाएको अवस्थाको पनि दुई चारवटा मुद्दा पनि यसमा प्रभावित हुन्छन् होइन, प्रभावित नहुन्। तर रहेको कुरो के भन्दा कानुनलाई सम्मत कानुनलाई पनि सम्मान गर्दै उनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा, बच्चा जन्म्यो, बच्चाको भाग्य र भविष्य शिक्षा दीक्षाको लागि ग्यारेन्टी कसले दिने होइन भन्ने एउटा प्रश्न जन्म्यो भने आरोप लगाइएका चाहिँ वृद्धले चाहिँ अस्वीकार गर्नुको कारण के हो भन्ने कुराहरू त्यहाँ जन्मे भने यत्रो चाहिँ 9-10 महिनाको भनौँ यो डिस्टेन्स सिटीमा यो कसको गर्भ हो, उनको त श्रीमान छैन, कसको गर्भ हो, किन यस्तो भयो,
ए सर अब न्वारन हुन नै बाउ पत्ता लागेपछि हुन्छ कि अहिले हुने हो कि कहिले गर्ने हो? अब छिटो छिटो यो अड्डा अदालतहरूले पत्ता लगाइदिइहाल्नु पर्यो नि त।
कोबाट हो भन्ने कुरा होइन
न्वारनै भएको छैन त्यो बच्चाको, अब कि बाउ भेटेपछि न्वारन गर्ने हो?
होइन। सत्य कुरो के भन्दा न्वारन भनेको त 6 दिनका दिन चाहिँ के भन्दा छैटी हुन्छ होइन। भाग्यम फलति सर्वत्र भन्छ हाम्रो नीतिले के भन्छ, छैटौँ दिनमा छठीले जुन लेखेको हुन्छ त्यो भोग्नै पर्छ होइन। भाग्यम फलति सर्वत्र भन्छ भने 9 दिनका दिन चाहिँ के भन्दा न्वारन गरेर नामाकरण गर्ने, नामाकरण परिस्थिति छ।
नाम त राख्न पर्यो।
नामाकरण गर्ने क्रममा बाउको उपस्थिति जरुरी पनि छ। हाम्रो चाहिँ विधि विधान सिद्धान्त नीति र शास्त्रहरूले वर्णित गरेका अवस्था पनि पक्कै हुन्।
हजुर
तथापि यहाँ त के भइदियो भन्दाखेरि वृद्धप्रति आरोपित भन्दा पनि त्यो नारीको त चाहिँ के भन्दा तपाईँको चाहिँ भूत भविष्य वर्तमान सबैजना सखाप भएको अवस्थामा यसलाई समाजले कसरी हेर्ने, सरकारले कसरी हेर्ने, वास्तविकता को हो त? उनले यहाँ त मूलत के छ भन्दा मेरो जस्टिफिकेसनमा डिएनए टेस्ट पनि कहिलेकाहीँ के भन्दा दोहोरो हुन सक्छ हेर्नुहोस्।
हजुर।
तथापि जुन नारीले सुन्नुहोस्, जुन नारीले फलानुबाट शारीरिक सम्बन्ध भएर बच्चा जन्मिएको भनेर उसले किटान गर्छ भने त्यही नै प्रमाणित हुन्छ।
ए हजुर।
हेर्नुहोस्, कानुनको पाटो भन्दा पनि व्यवहारिक चाहिँ पीडितको पक्षलाई यदि राज्यले भनौँ प्रस्फुटित गरेर समाधान गर्ने पाटो त्यो हो भने मूलत डिएनए टेस्टमा डिएनए यस्तो टेस्ट हो जसले लुकाउन सकिँदैन, त्यसले जस्टिफिकेसन गर्छ।
ए
हेर्नु, अब त्यो रिपोर्ट आउनको लागि अब टाइम लाग्ला, त्यसले पनि जस्टिफिकेसन गर्ने हो। त्यो डिएनए परीक्षण अथवा यावत प्रशासन प्रहरी यो चाहिँ यो परिस्थिति जो सामाजिक सञ्जालमा जन्मेको छ यसलाई समाधान गर्नेको त विकल्प त दुईटा कुरा हो। उनी चाहिँ नि ती नानीको कसको चाहिँ नि बाट गर्भ धारण गरिन्, त्यो बच्चा कसको हो भन्ने एउटा पार्ट।
र त बच्चा फलानाको हो भनिसकेपछि जसबाट चाहिँ गर्भधारण भएर बच्चा जन्मियो उसले चाहिँ सम्पूर्ण चाहिँ के भन्दा ती नानी र बच्चाको भाग्य भविष्य होइन सुनिश्चित घाँस बाँस कपास शिक्षा रोजगार स्वास्थ्य यावत कुरामा जस्टिफिकेसन र व्यवस्थापन गर्ने पाटो बाहेक त अन्य विकल्प देखिँदैन। रहेको कुरो के त भन्दा आरोपित आरोप लगाएकाले मेरो होइन भन्ने एउटा पाटो छ। जो चाहिँ के भन्दा पीडित भए बच्चा जन्म्यो होइन उसैबाट चाहिँ मेरो गर्भधारण भएको भन्ने उनको किटानी छ। भनेपछि यो दुईटा धारलाई बुझेर यसपट्टि तेस्रो को छ, तेस्रो को छ भने त त्यो इन्भेस्टिगेसनबाट जस्टिफिकेसन गरेर दुधको दुध पानीको पानी परिस्थिति देखिनु पर्यो। या त कसैले गर्भ नै धारण नगरेको शारीरिक सम्बन्ध नभएको मान्छेले फल्नाले गर्यो भन्ने कुरो पनि आएन। त्यसैले यसमा प्रमाणत के भन्दा सहज रूपमा चाहिँ यो स्वीकृति त्यहाँ भएकै अवस्था छ। किन भयो त यसमा कमजोरी भनेको ती नारीको चाहिँ बुवा आमा अभिभावक आफन्तीबाट पनि मौन भएर बसेको छ। मौनताको परिस्थिति भनेको मौनम सर्वार्थ साधनम भन्छ। मौन बस्नु भनेको के भन्दा होइन मौनम सहमति लक्षणम भन्छ। मौन बस्नु भनेको स्वीकृति गर्नु, मौन बस्नु भनेको मान्नु भने अब त्यही ती वृद्धहरूबाट नै यो भएको हुनाले अब चाहिँ के भन्दा अब सम्पत्ति अब हुने कुरा भइ नै हाल्यो।
ए ए
अब चाहिँ के उ गर्ने पछि व्यवस्थापन गर्ने कुरा एउटा भित्री चाहिँ सहमति भएको हुनसक्छ। अब बच्चा जन्मिसकेपछि अब यो बाहिरी रूपमा पर्दाफास भएपछि अब मेरो होइन मैले गरे होइन म त यो थिएँ भन्ने खालको कुरा पनि जन्म सक्छ। अथवा चाहिँ इन्भेस्टिगेसनको दौरानमा त्योभन्दा अन्य कोही परिपाटी छ भने त्यसको जस्टिफिकेसन त हुनु पर्यो। हाम्रो भनाइ के त भन्दा कानुनलाई सम्मान गर्दै यस्तो चाहिँ के भन्दा यो सामाजिक विकृति हो, यसले समाजलाई उँधो गतितिर लगेको अवस्था हो। हाम्रो समाज कता जाँदैछ, हाम्रो सभ्यता संस्कृति परम्परा इतिहासलाई हामीले किन चाहिँ किन भन्दा मानमर्दन गर्दैछौँ होइन। समाज सृजनशील समाजको स्थापना भएन, सामाजिक मूल्य मान्यता आदर्श नारीको सम्मानका परिस्थितिमा चाहिँ एउटा वयोवृद्धबाट एउटा चाहिँ भनौँ नाबालकी सरहको चाहिँ नारीमाथि त्यो पनि के भन्दा पृथक मानसिकता भएकी होइन, मानसिकता कमजोर भएकी नारीप्रति यी कुराहरूको चाहिँ यो आउनु अत्यन्त पीडाबोधक, अत्यन्त दुःखदायी, अत्यन्त समाजमा चाहिँ भनौँ गतिरोधक चाहिँ परिस्थितिको जन्म भएको पक्कै पनि हो। हेर्नुहोस् है, तथापि हाम्रो समाजमा चाहिँ के भन्दा यत्र नार्यास्तु पूजन्ति रमन्ति तत्र देवता भन्छ।
हजुर
जहाँ नारीको पूजा हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवता पनि खुसी हुन्छ, समाज पनि सुखी हुन्छ। नारी भनेको यस्तो चाहिँ शक्ति हो जसले घरको पाठशाला पनि हो, शिक्षा पनि हो, गुरु पनि हो, र मातृभूमि पनि हो, मातृशक्ति पनि हो, वन्दनीय छ, आदरणीय रूपमा चाहिँ हाम्रो नेपाली समाजमा विश्व जगतले मानेको अवस्था पनि हो।
हजुर
देशमा नारीको सम्मान भएन, नारीलाई चाहिँ राजनीतिक सामाजिक रूपमा चाहिँ के भन्दा अवसर दिन सकिएन। नारीले एउटा बच्चा जन्माउने मिसनको रूपमा हामीले प्रयोग गऱ्यौँ।
हजुर।
नारीको सम्मान नहुनुको कारणले पनि देशमा अहिले यस्ता खालका चाहिँ विभत्स खालका घटनाहरूको हामीले रूपान्तरण अथवा विश्लेषण गर्न हामी बाध्य भएको अवस्था पनि छ। यो घटनाले समाजलाई गलत एउटा सन्देश दिएको पक्कै पनि हो। तथापि अहिलेको अहम प्रश्न भनेको बच्चाको भाग्य र भविष्य र ती नारीको चाहिँ सम्मान प्रतिष्ठा र कोबाट भएको कुरा समाज, जनप्रतिनिधि, प्रहरी प्रशासन, सरकारहरूले सबै चाहिँ टेक्नोलोजी प्रयोग गरेर हुन्छ अथवा चाहिँ के भन्दा सत्य कुराहरूलाई चाहिँ इन्भेस्टिगेसनको दायराबाट होइन निकालेर हुन्छ। त्यो समाजमा आएर उनको व्यवस्थापन गर्नु एउटा प्रमुख पाठको रूपमा मैले यो घटनालाई चाहिँ नजदिकबाट निहालेको छु र हेरिरहेको छु र यसमा जो जो संलग्न छन् सही व्यवस्थापन र सही चाहिँ के भन्दा उनीहरूको चाहिँ सुरक्षा र सम्वर्धनको पक्षमा लाग्नु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ
तर हजुरले गलत भन्दै गर्दा सर, यो गलत सन्देश आयो भन्दै गर्दा मैले त यो सही सन्देश पनि देख्छु त सर।
भन्न पाइन्छ।
किनभने तपाईँको धेरै जसो नेपालमा के छ भने यो अवैधानिक रूपमा बाउको भनेर चिनाउन नसकेको बेला भनौँ अथवा विवाह बन्धनमा नबाँधिकन पनि बच्चाहरू कतिले पाएका छन्, तर उनीहरूले त ती बच्चालाई पालेर खाल्डामा गाडेर हुन्छ कि मारेर बेपत्ता खोलामा फ्यालिराखे पनि छन्। ज्यानमारा हुनबाट त ती नारी जोगिन् नि त। त्यसैले बच्चा यसरी केही गरी जन्मिहाल्यो भने त्यो बच्चा चाहिँ मार्न हुन्न भन्ने सन्देश त ती नारीले दिनु होला नि त, होइन त?
होइन, जनता बच्चालाई मार्ने होइन, के त छ कुरो के छ भन्दाखेरि अब चाहिँ विधाताले चाहिँ के हुन्छ भन्दाखेरि स्त्री चरित्रम पुरुषस्य भाग्यम, स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवं न जानाति कुतो मनुष्य भन्न खोजेको कुरो होइन।
या त खुसी पनि छ नि एउटा, न भोलिको दिन त्यो बच्चाले विश्व हाँक्छ कि अब।
त्यो छुट्टै खालको प्रतिभा लिएर जन्मिया पनि हुनसक्छ, त्यसमा तपाईँको भनाइलाई पनि म सम्मान गर्छु।
हजुर हजुर
तथापि चाहिँ 81-82 वर्षसम्म चाहिँ गर्भधारण गर्ने पुरुषको पनि सामर्थ्यताको कुरा पनि त्यसमा देखिन्छ। हेर्नुहोस्, मान्छे त अब महिलाको लगभग तपाईँको 45-46 वर्षपछि चाहिँ गर्भधारणका कुराहरू चाहिँ नहुने चाहिँ परिस्थिति जन्मिन्छ होइन।
हो अनि अनि
अब पुरुषको 60-65 वर्षसम्मको गर्भधारण हुने कुराहरू पनि नीतिशास्त्रले दिएको हुन्छ। तर रहेको कुरो यो चिज यस्तो हो कि हेर्नुहोस्, यो चाहिँ कामातुराणाम नभयम न लज्जा भन्छ कि हेर्नुहोस्, कामको कुरामा न भय हुन्छ, न लज्जा हुन्छ, न उमेर हुन्छ, न त्यसमा चाहिँ परिस्थिति जन्मिन्छ। त्यो चिज यस्तो हो कि
केही गरी भएको भए मायामा परे, दुवै बिचमा मिलन भयो, बच्चा बस्यो। अब बच्चा स्वीकारे त सिद्धो कुरो।
अनि यस्तो नर्मल कुरा हो, हुने कुरो भइ नै सक्यो। त्यो आएको बच्चा जन्मिसकेको बच्चालाई त फेरि चाहिँ ती महिलाको गर्भमा लगेर पेटा लगेर फिर्ता गर्न सकिन्न होइन, त्यो त व्यवस्थापन गर्नु बाहेक त केही छैन।
सकिन्न, छैन।
उमेरको चाहिँ मिल्दैन। अब भन्नुहुन्छ भने त हामीले अमेरिका, बेलायत, तपाईँको जर्मन त युरोपियन कन्ट्रीहरूमा चाहिँ के भन्दा अब तपाईँको चाहिँ 50, 60, 70 वर्षको चाहिँ व्यक्तिहरूले अब 20-22 वर्षको केटीहरूलाई बिहा गर्ने चलन पनि छ अमेरिका लेभलमा होइन। अब त्यो उमेरले पनि त्यति चाहिँ हदबन्दीका कुराहरू देखाउँदैन। अब परिपक्व चाहिँ एउटा बीजारोपण भएको हुनाले परिपक्व मेन्टालिटीको मान्छे जन्मिन्छ भन्ने पाश्चात्यहरूको भनौँ त्यो एउटा सोच पनि बनेको अवस्था छ होइन। अब जस्तै हाम्रो के भन्छ भन्दा अब रजस्वला भयो भने ल बिहा गर्ने बेला भएछ भन्दा रजस्वला हुनु भइसकेपछि बिहा गर्ने अथवा हुनुभन्दा पहिला गर्ने पहिला चलन पनि थियो।
हजुर
12-14 वर्षमा पनि अब ती प्रताडित भएर जबरजस्ती बिहा भएको चाहिँ हाम्रै समाजमा लुकेको अवस्था पनि छैन। त्यसैले काँचा कचिला चाहिँ नि भने बतिलाको चाहिँ यो समायोजनबाट जन्मने चाहिँ के भन्दा एउटा चाहिँ भनौँ सन्तति पनि के भन्दा त्यति परिपक्व हुँदैन भन्ने एउटा परिस्थितिले गर्दा राज्यले पनि 18 वर्ष नआएको, 18 वर्ष नआएको, 20 वर्ष पुगेको, अब एकले अर्कोलाई बुझ्ने खालको होइन, उसको भावना आफ्नो सबै यावत कुराहरू पनि राज्यले कानुन त जस्टिफिकेसन गरेको छ।
सर, अब हामी कानुनी प्रसङ्गमा पनि जाउँ है। हजुर
जे जस्तो गरे तापनि अहिलेको समस्या भनेको बच्चा कसको हो, कसबाट गर्भधारण भयो र उसलाई जिम्मा लगाएर यसलाई व्यवस्थापन गर्ने राज्य, समाज, तपाईँ हामी सबैको चाहिँ दरोखर कर्तव्य र दायित्व।
कर्तव्य हो, हाम्रो दायित्व हो।
अब कसले गल्ती गर्यो, त्यो बुढाले चाहिँ 21 वर्षको चाहिँ किन गर्यो, त्यो पाटो न्याउन, त्यसले गौण माने राख्दैन। माने के भन्दा त्यो बच्चाको चाहिँ संरक्षण सम्वर्धन। अहिले त यहाँसम्म सुनेको छु बच्चाको लागि विदेशमा भएका मनकारीहरूले चाहिँ के भन्दाखेरि उसलाई सहयोग गर्ने,
गरेछ, सहयोग आइरहेको छ,
शिक्षाको लागि, घाँस बाँसको लागि, स्वास्थ्यको लागि, उपचारको लागि सहयोग गर्ने चाहिँ मनका धनीहरूले पनि फुकेर सहयोग गरेको कुराहरू पनि छ। हुन त हाम्रो नीतिमा भन्छ 8वटा चाहिँ के भन्दा उपनिषद छन्, 4वटा वेद छन्, 18 पुराण छन्।
छ छ।
तिनको निचोड सिद्धान्त भनेको पाता पल्टाएर पढ्नु पर्दैन। अष्टादश पुराणेषु व्यासस्य वचनोदयम परोपकार पुण्याय पापाय परपीडन भन्छ क्या। परोपकार गर्ने, पुण्य गर्ने, दुःख परेकालाई चाहिँ राहत दिने, यस्ता चाहिँ अनाथ भनौँ यो प्रकृतिका घटनामा जन्मेका चाहिँ मानवीय चाहिँ मानव अथवा बालबालिकालाई सहयोग गर्ने खालको यो मानवीय धर्म हो। मानवीय धर्मभन्दा ठुलो केही पनि हुन्न। यसको अर्थ यो व्यवस्थापन जसले चाहिँ यो खालको प्रक्रिया जन्मायो त्यो चाहिँ पहिलो चाहिँ पाटोमा चाहिँ ऊ जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। दोस्रो चाहिँ के भन्दा अब त सरकारले पनि यसलाई सही तरिकाले व्यवस्थापनतिर जानुपर्छ। सरकार भनेको अभिभावकले यस्ता कुराहरूलाई समाजलाई अथवा परिवारलाई जिम्मा दिनुभन्दा पनि कसको के हो कसो भने निर्कोल इन्भेस्टिगेसनबाट फाइनलाइज गरेर यो चाहिँ यो यस्तो हो भन्ने खालको कुरा समाजमा आएर व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता हो।
भोलि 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 फुच्चेले बाउ त मेरो को हो भन्दा त खोज्ला, चाहियो नि होइन त्यो त।
होइन, बिना बाउ
बिना बाउको छोरो भन्दा त समाजबाट तिरस्कृत होलान् उनको आमा
बिना बाउ र आमाको त छोरो त जन्मिने त प्रकृतिको नियम हेर्नुहोस् होइन।
जन्मिँदैन।
यहाँ त के त भन्दा जादु त होइन, यो त्यसरी परिस्थितिले हुने एउटा चाहिँ के भन्दा यो परम्परा, प्रकृति, पद्धति, प्रणालीबाट आउने कुराहरू हुन्। त्यसैले त्यो बच्चालाई पनि के त भन्दा त्यो शिशुलाई पनि आफ्नो मेरो बाउ को भन्ने आइडेन्टिफिकेसन चाहियो।
चाहियो। भोलि कागजपत्रका कुराहरू आउलान्,
आमाको त आउला, भोलि जन्मदर्ताका कुराहरू होला, नागरिकताका कुराहरू होलान्, उनीहरू शिक्षा दीक्षाका कुराहरू होला।
नागरिकताका कुराहरू आउलान्,
हरेक ठाउँमा चाहिँ के भन्दा अब अहिले चाहिँ सरकारले चाहिँ के भन्दा बाबु नभए पनि आमाबाट पनि नागरिकता लिन सकिने भन्ने खालको परिस्थितिको चाहिँ कानुन पनि बनाएको अवस्था छ।
छ। समाजले हेला गर्न सक्छ सर, होइन?
तर तथापि चाहिँ के भन्दाखेरि विवाह वर्तमान हुँदा बाउको ठुलो पाठ हुन्छ होइन। अब चाहिँ त्यो एउटा तिनीहरू घरमा चाहिँ उत्तराधिकारीको रूपमा, वंशको रूपमा बच्चाहरू जन्मिन्छन्। राजा दशरथले अति तिनवटा विवाह गरेर बाउ नभएर तपाईँ चाहिँ यज्ञ अग्नि चाहिँ होम अग्नि यज्ञबाट चाहिँ पैदा भएका कुराहरू छन्। त्यो हुनाले यसले महत्त्व राख्छ, उत्तराधिकारको चाहिँ परिस्थिति जन्माउँछ। त्यसैले बच्चा बच्चीको लागि मान्छेले मरिहत्ते गरेर चाहिँ आफ्नो जीवनलाई, आफ्नो वंशलाई चाहिँ सुरक्षित गर्नको लागि भनौँ अगाडि बढेको चाहिँ विश्वमै रहेको अवस्था पनि छ। आइडेन्टिटीको परिचयको लागि।
सर हाम्रो जिज्ञासा
तथापि एउटा कुरो के भन्दा यसको जतिसुकै हामीले व्याख्या विश्लेषण गरे तापनि नीति, धर्म, व्यवहार, परिस्थिति, समाज यावत कुराहरू जति व्याख्या गरे पनि बच्चा कसको हो त्यो चाहियो। जसले चाहिँ के गर्नु भन्दा कसको गर्भधारणबाट बच्चा जन्मेको उसले जिम्मा लिनु पर्यो, व्यवस्थापन गर्नु पर्यो। र व्यवस्थापन गर्ने क्षमता छैन, आर्थिक चाहिँ के भन्दाखेरि गरिबीपन छ, उसलाई पढ्न लेख्न, शिक्षा दीक्षा, घाँस बास उपचारका कुराहरूमा असमर्थता छ भने समाज, सरकार स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, विश्वमा रहेका मनका धनीका व्यक्तित्व नेतृत्व छन्, उहाँहरूले चाहिँ के भन्दा पुण्य कमाउनु पर्यो। यो पुण्य कमाउनको लागि त घन्टी बजाएर पशुपति जानु पर्दैन, मक्का मदिना जानु पर्दैन, कुम्भ मेला जानु पर्दैन।
पर्दैन।
अर्काको मन के भन्दा मन हाम्रो भित्र रहेको परमात्माको समीक्षा गर्ने भने हामी भित्र नै के छ भन्दा ईश्वर छ, त्यो हामी भित्र रहेको ईश्वरलाई जगाऊ, अब सेवाभाव जगाऊ, राष्ट्र समाजको उन्नति समृद्धि विकास र चाहिँ आफ्नो कर्तव्य दायित्वप्रति सबै लागौँ, सबैको भलो गरौँ, कसैको खुट्टा नतानौँ, होइन सक्छौँ हामीले सपारौँ, होइन भने कसैलाई नबिगारौँ भन्ने एउटा भाव चेतनाको चाहिँ सञ्चार त चाहिँ सबै मानव चेतनामा आउन त जरुरी छ। अहिले समयको आवश्यकता पनि हो। चेतनाको क्रान्ति बिना देशको समृद्धि पनि सम्भव छैन। चेतनाको क्रान्ति बिना समाज पनि उत्थान विकासको चाहिँ गतिमा अगाडि बढ्न सक्दैन। त्यसले चेतना यस्तो चिज हो जसले परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतलाई नै परिवर्तन गर्छ। त्यो परिवर्तन गर्ने विचार हो, त्यो परिवर्तन गर्ने कार्य पद्धतिको एउटा नियति र चाहिँ के भन्दा उसको चाहिँ मार्गदर्शित एउटा दर्शन पनि हो। हेर्नुहोस्,
हाम्रो जिज्ञासा, 3 करोड जनताको जिज्ञासा तपाईँको, अब यति बेला ती युवतीले, 21 वर्ष युवतीले वृद्ध बाकै हो गर्भ, बच्चा उहाँकै हो भन्दै गर्दा आरोप त ठाडो लगाइ, ती वृद्ध बालाई पक्राउ गरेर पुलिसले लैजान्छ कि लाँदैन?
होइन त्यो शङ्काको घेरामा परिसकेपछि प्रहरीले अनुसन्धान गर्ने कुराहरू हुने, प्रहरीले चाहिँ यतिसम्म कि तपाईँको जीव ज्यानको सुरक्षा गर्ने, अब घटित अपराधको अनुसन्धान गर्ने, अपराध घट्नबाट बचाउने, होइन जनताको चाहिँ मानवाधिकार, इज्जत, प्रतिष्ठा, सम्मान सहित चाहिँ सुरक्षात्मक अभिभावकको रूपमा सरकारले चाहिँ के भन्दा एउटा भनौँ सुरक्षा कवचको रूपमा नै नेपाल प्रहरीलाई अगाडि बढाएको अवस्था छ।
छ।
यसमा जनप्रतिनिधिहरू, अभिभावक अथवा आरोपित पक्षका मान्छेहरू, स्थानीय लेभलका व्यक्तिहरू, स्थानीय प्रहरी सबै मिलेर चाहिँ यो के हो त, यो कसबाट भयो भन्ने कुरा त अब चाहिँ यसको वारपार नगरिकन त छुट छैन। यो गर्ने दायित्व पनि हो, कर्तव्य पनि हो। र सहज रूपमा ती वृद्धमा जुन आरोपित छन् उनले सहज रूपमा भएको कुरालाई भनौँ पीडितले चाहिँ जब औलो ठडाइसकेर सकेपछि एउटा प्रश्न यहाँ छ, ती वृद्धमाथि नै उनले किन चाहिँ उनले उनको गर्भ धारणबाट बच्चा जन्मेको भनिन्थ्यो, त्यहाँ त अरू पनि त होलान् नि, उनीमाथि ती वृद्धमाथि नै उनले औलो किन ठडाइन्, उनले वृद्धमाथि नै आरोप किन लगाइन्, होइन? किनभने त्यहाँ त वृद्ध ती वृद्ध त त्यही बच्चासँग बठा उठा गर्ने, भनौँ मसार मुसुर गर्ने, होइन, अब चाहिँ चक्लेट खानिदिने, अब त्यो भनौँ सिरानीसम्ममा चाहिँ अब सुत्ने, गालासाला मसार्ने अथवा अमलाका दाना चाहिँ खुवाउने, अब र त्यो प्रकारले ललाइ फकाइ गराएर चाहिँ पृथक मानसिकता भएको व्यक्तिमा नारीमाथि यिनले चाहिँ त्यो त्यस्तो काम गरेको परिस्थितिबाट जन्मेको अवस्था हो भने त उनले जघन्य अपराध त गरे, त्यो किन भन्दा गर्नु नहुने काम गरे। तथापि अब के भन्दा बच्चा नै जन्मिसकेपछि अति कुरालाई गौणमा राखेर अब चाहिँ उसको ऊ चाहिँ कसको हो र चाहिँ कसलाई जिम्मा दिने र उसको चाहिँ भाग्य र भविष्य र ती नारीको चाहिँ के भन्दा समुचित घाँस बाँस कपासको व्यवस्था गर्ने भन्नेतर्फ राज्य सरकार र कानुनलाई सम्मान गर्दै व्यवस्थापन गर्नु बाहेक छुट पनि छैन, अन्य विकल्प पनि छैन।
बालाई समातेर प्रहरीले लैजान्छ नै सर,
अनि किन होइन आरोप लागेको त 12 चाहिँ बजेको कुरा होइन नि तपाईँको, 12 बजे 81 वर्षको तपाईँ 81 वर्ष 90 वर्षको मान्छेले मान्छे मार्यो भने कि कानुन प्रभावित नहुने त, होइन?
81 वर्षे बालाई।
अब कि पागल हुनु पऱ्यो, कि भौला हुनु पऱ्यो, कि मानसिक चेतना हराएको हुनु पऱ्यो, कि अब त्यहाँ पनि यस्तो कुरा पनि सुनेको छु। अब ती चाहिँ अहिले आएर त्यो कुरा बिचमा आएन, अहिले आएर त्यो चाहिँ के ती 81 वर्षीय वृद्धाको चाहिँ उनले चाहिँ मानसिक चाहिँ ऊ परिस्थिति पनि ठिक थिएन भन्ने कुरा त छ। ती बच्चीको पनि मानसिक चाहिँ सुस्त मनस्थितिको कुरा पनि आएछ भने यो खालको चाहिँ प्रपञ्च गर्नुभन्दा हकिकत र सत्य के हो, सत्यगत कुरालाई टेकेर, सत्यको धरातलमा टेकेर जस्टिफिकेसन दिनु त्यहाँको समाज, त्यहाँको अभिभावक र यसको चाहिँ अहिलेसम्म मौन बसेर गर्भकोमा पेटमा रहेको बच्चा हुर्कदाको अवस्थामा चुपो लाएर चाहिँ एउटा हेरेर बस्ने अभिभावक र त्यहाँको समाजको पनि यसमा मैले के भन्दाखेरि दोष छान्दिन्छु।
खोइ त अहिलेसम्म प्रहरी प्रशासनले ती 79 वर्ष भनौँ अथवा लगभग लगभग 81 वर्ष पुग्न लागिसकेको बालाई समातेर लगेको देखिन्न,
होइन, समात्ने लाने त के त भन्दा
अनुसन्धान गरेको जस्तो त देखिन्न प्रहरीले।
यस्तो प्रहरीमा चाहिँ होइन, यो कुरालाई अब सिआइबी नै जाने कुरो चाहिँ हुँदैन कि।
कि भित्रभित्र गरिराखेको हुन्छ, सिआइडी हटा हुन्छ कि के हुन्छ कि कस्तो हुन्छ? सिआइडी सर।
अब सिआइडी भने त तपाईँको के हुन्छ भन्दाखेरि अब त्यो प्रहरीको सिभिल पोसाकमा इन्फर्मेसन कलेक्सन गर्ने, इन्फर्मेसन क्यास हो, इन्फर्मेसनबाट चाहिँ विभिन्न खालका अपराधहरूलाई नियन्त्रण गर्ने, संलग्न अपराधलाई कारवाही गर्ने, जनतासँग सहयोग गर्ने, हातमाले नगरिकन त प्रहरी अनुसन्धान सफल हुन सक्दैन। तथापि प्रहरीले आफ्नो काम कर्तव्य चाहिँ आफ्नो गोप्य तरिकाले गरेको अवस्था पनि छ। जाहेरीका कुराहरू चाहिँ परेको अवस्थामा चाहिँ उसले त्यो जाहेरीलाई टेकेर अनुसन्धान गर्ने कुराहरू पनि आउँछन्। अब डिएनए टेस्टका कुरा पनि त्यहाँ आइरहेको अवस्था छ। तर केही समय हामीले वाच एन्ड सीमा जाउँ। अब यो दुधको दुध पानीको पानी र उसको जस्टिफिकेसन र बच्चाको सुरक्षा, समृद्ध र ती नारीको चाहिँ वास्तविकता के हो भन्ने कुरा अवश्य पनि आउँछ र राज्य, समाज र स्थानीय प्रशासन र स्थानीय जननागरिकहरू समेतबाट यसलाई हातेमालो गरेर सही तरिकाले के भन्दा 100जना अपराधी छुटुन्, तर त्यो अपराधमा संलग्न चाहिँ भनौँ एकजना मात्रै व्यक्ति चाहिँ भनौँ अब एकजना व्यक्ति त भन्न खोजेको के भन्दा 100जना अपराधी चाहिँ नि छुटुन्, तर एकजना निरपराधी व्यक्ति नपरोस् भन्ने मान्यताका साथ सही के हो, सत्य के हो, कसको कर्मबाट यो खालको प्रकृति जन्मेको हो, त्यसतर्फ चाहिँ के भन्दा सबै चाहिँ जिम्मेवार हुनु बाहेक अन्य विकल्प छैन। हेर्नुहोस्,
हामीले केही वृद्ध बाहरूसँग कुरा गऱ्यौँ, यो 70-80 वर्ष लागिसकेपछि हतपत्त यो शारीरिक सम्पर्क गर्न पनि मन लाग्दैन अरे, तपाईँको त्यो अब हुन्छ नि बच्चा भयो भने अमृत वीर्यहरू नि आउँदैन अरे भन्ने कुराहरू पनि सुन्यौँ। अब परिवार नियोजन पनि गरे भन्छन् बाले। अब यसलाई कसरी हेर्ला त, यो कसरी अनुसन्धानको बाटोमा जाला त?
होइन, अनुसन्धानको पाटो के हुन्छ भन्दा परिवार नियोजन गरेको कुरा, बन्दी होइन बन्ध्याकरण गरेको कुराहरू,
बा त कार्ड लिएर रेडी भएर बसेका छन् प्रमाण देखाउन, होइन?
कार्ड लिएर गए पनि डाक्टरको कुराहरू हुन्छ, त्यो चाहिँ एउटा बन्दी पछाडि त्यहाँ नसो बाँधिएको हुन्छ, बाँधेको पुग्न सक्छ, अथवा चाहिँ के भन्दा अब यसमा हामीले कता कता विश्वकै उमा हेरेका थियौँ, 80, 75, 80 वर्षमा पनि बच्चा जन्माएका उदाहरण छन्। यो चाहिँ कुनै नौलो परिस्थिति चाहिँ होइन, हेर्नुहोस् होइन,
5-6 महिनामा मात्रै एकचोटि हतियारले काम गर्छ अरे भन्ने कुरा राखेका छन्।
होइन त्यो कुरा अब चाहिँ नि अब त्यो भनौँ त्यो कुरातिर त्यतातिर अब धेरै नजाउँ।
बुढेसकाल लागेपछि त्यस्तो हुँदैन अरे। यहाँ त शङ्कै शङ्का भयो नि।
तर के भने अब चाहिँ नि यौन इच्छा मान्छेको मर्दैन, यौन इच्छा चाहिँ मान्छेको मर्दैन।
हजुर हजुर हजुर
कर्म गर्ने कुराको इन्द्रियले दिन्छ कि दिँदैन त्यो खालको परिस्थिति हो।
हजुर।
अब ती वृद्धबाट चाहिँ भनौँ गर्भधारण भएको नभएको होला भन्न सकिँदैन, किनभने त्यो बायोलोजिकल चाहिँ टेस्ट र चाहिँ डिएनएका कुरा पनि त्यसमा प्रभावित हुन्छन्। अब आशा गरौँ अब यो चाहिँ वास्तविक घटनाको उजागर केही समयमा चाहिँ समाजमा आओस्।
ती युवतीले नि डिप्रेसनको औषधि खाइरहे अरे भन्ने नि सुन्यौँ। अलिकति मानसिक ठिक छैन हजुरले पनि भन्नुभयो, गाउँले नि भनेका छन्।
होइन, हामीले बुझेको कुरा चाहिँ
अब ठिक नभइसकेपछि आरोप कसलाई लाउने लाउने यसलाई नै भनेर नि लगाएको, हच्चो भरमा भनौँ अथवा लगाएको नि हुनसक्छ।
यदि होइन, तपाईँले कसरी बाँसुरी बजाउनुहुन्छ, बाँसुरी त जस्तो गीत आउँछ त्यो अनुसार सुर ताल लय होइन र प्रदर्शन गर्ने त्यो अनुसार स्वर मिलाउने होइन त। अब उनले त स्वर के मिलाइन् भन्दाखेरि त्यो वृद्धसँग लक्षित गरे। अब यदि मानसिक त अब भनौँ उनको चाहिँ त्यति नै कमजोर भएको अवस्था हो त, अहिले वृद्ध 81 वर्ष नभएर 32 वर्षको मान्छे फलानु रामे अथवा श्यामे भएर जाँदी हो नि त। त्यो हुनाले यो संवेदनशील कुरा हो, यो जोकको कुरा होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले चाहिँ एउटा भद्दा मजाकमा नलिएर ती नानी र बच्चाहरूले न्याय पाउनुपर्छ भन्ने हामी अडानतिर अगाडि बढ्नुपर्छ।
ए
अब ती अहिले पीडित भनेको त त्यो नारी र शिशुको कुरा आयो नि त, यो कसबाट कसरी किन के कारणले भयो र यत्रो समयसम्म गर्भधारण हुँदा र पेट बढ्दाको अवस्थामा नजरअन्दाज किन गरियो, त्यसमा क्वेसन किन गरिएन अभिभावक समाज छिमेकीद्वारा भन्ने अहम प्रश्न पनि हो। र यो घटनामा त त्यो छिमेकीहरूको पनि त केही न केही गल्ती कमजोरीका कुराहरू देखियो नि त।
त्यही त, अहिले नै 100% भएकै हो त भन्न नमिल्ला नि त। एउटा नारीले आरोप लाउँदैमा
अब आरोप होइन यस्तो, हामीले त के भने आरोपका कुरालाई जस्टिफिकेसन त प्रमाणले गर्ने हो। प्रमाणबाट जस्टिफिकेसन भएर चाहिँ प्रमाणित हुनुभयो भने त उहाँले चाहिँ बेहोर्नुपर्छ होइन।
भोलि त अदालतको फैसला नि कुर्न पर्ला, ताल परे बुढा बाले नस्वीकारेको खण्डमा
अब त्यो हुनाले चाहिँ के त भन्दा होइन, तीभन्दा अन्य कुनै अर्को पक्ष छ भने त्यो पनि अब खोजी नीति अनुसन्धानबाट त्यो आउँछ नि, त्यहाँ लुकाएर लुकिने अवस्था त होइन। हेर्नु
दुइटैलाई केरकार त गर्न पर्यो सर।
अनुसन्धान सोधपुछ नगर्ने के हुन्छ? अब जस्तै सोधपुछ नगरिकन त कुरा त केही पनि आउँदैन।
आउँदैन।
अब नआइसकेपछि विकल्प के हो त भन्दा लास्ट त यस्ता कुराहरूमा त तपाईँ डिएनए टेस्ट भए त अन्य विकल्प हुँदैन।
हजुर।
अथवा देख्ने जान्ने साक्षी उनले गरेको व्यवहार उठा बसा खाएको बसेको सुतेको यावत कुराहरू चाहिँ त्यो साक्षी त छिमेकी चस्मादित गवाह पनि त प्रमाणको एउटा हिस्सा हो नि त। त्यतातिर पनि त चाहिने के भन्दा प्रहरीमा जारी परेको छ, प्रहरीले अनुसन्धान गरेको छ भने त ती कुराहरू त लक्षित हुनु पर्यो। उनको बाबु बाबु नातागोताबाट भनौँ बयान लिनु पर्यो। त्यो वृद्धको चाहिँ आनी बानी तिनीसँग समायोजन बसाउठा कहाँ कसरी कस्तो भएको थियो, कुन अवस्थामा तिनले दुईटा अमला पनि खुवाएका थिए, ती नानीलाई ललाइ फकाइ गरेका कसरी थिए भन्ने कुराहरू। अमला काण्ड भन्ने दुईटा अमला खुवाएर उनलाई त ललाइ फकाइ गरेर शारीरिक सम्बन्ध स्थापना गरेर त्यो बच्चा चाहिँ अहिले जन्मेको कुराले नै अमला काण्ड झापाको भन्ने कुरा आयो।
अमला खुवाएर भन्ने कुरा।
अमला भनेको त अमला भनेको व्यक्तिको नाम हो कि अमला भनेको ठाउँको नाम हो कि अमला भनेको चाहिँ कुनै चाहिँ भनौँ न त भनौँ घरको नाम हो कि चौपारीको नाम हो कि भनेर त्यो क्लियर हुनुपर्छ जनमानसमा। अमला काण्ड अमला काण्ड भनेको छ। अमला काण्ड भनेको ती सुस्त मनस्थिति भयो कि ती नारीलाई चाहिँ ती 81 वर्षीय वृद्धाले दुईटा अमला चाहिँ खुवाएर भनौँ ललाइ फकाइ गरेर तपाईँको चाहिँ के भन्दाखेरि अब उनलाई चाहिँ नि भनौँ त्यो गर्भधारण गरेको भन्ने चाहिँ आरोपको कुरा आएको छ। आरोपलाई सत्यगत रूपमा जस्टिफिकेसन गरेर उजागर गरेर समाजमा हुबहु सत्य के हो, गलत के हो, यथार्थ चाहिँ यो घटनाको प्रकृति के हो भन्ने कुरा त देखाउनु त समाज, प्रशासन सबैको कर्तव्य दायित्व हुन्छ र त्यसको पर्खाइमा सारा नेपाली चाहिँ रहेको अवस्था पक्कै छ।
अब भोलि सर, अब भोलिको दिन केस पर्यो, उजुरी पर्यो भने अदालतले, प्रहरी प्रशासनले त यो बुढा बाकै बुढी हो भनेर त टाँसो त लाउन सक्दैन होला नि त सर।
र टाँसो कसरी लाउने? अब जस्तै के हुन्छ, प्रहरी तपाईँहरू के हुन्छ, प्रहरीले टाँसो लगायो टाँसो लाने होइन, प्रहरीले उजुरी
प्रहरीले त बहुविवाह भनेर केस चढाउला अथवा अदालतले पनि बहुविवाह भन्ला।
होइन, बहुविवाह होइन, बहुविवाह केस पनि प्रभावित हुनु छैन।
अब यहाँ बुढा बाको अर्का श्रीमती हुनुहुन्छ, दुइटैलाई कारबाही गर्नु पर्ला ताल परे भोलि 2-4 वर्ष दुइटैलाई थुन्न पर्ला, के हो कसो हुन्छ?
अब होइन, प्रभावित हुनु छैन त्यो होइन। मैले त्यही भएर त के भन्नु भन्दा कानुनको सम्मान गर्दै व्यवस्थापन गर्नुपर्छ सबै कुरा आयो।
हजुर, ए कानुनको सम्मान,
कानुनको पनि सम्मान गर्नु पर्यो, कानुनको सम्मान गरेर कानुनी दायराबाट भनौँ पाउने सजाय र परिस्थिति पनि जन्मिनु पर्यो र त्यो पश्चात चाहिँ उनको चाहिँ के भन्दा त्यो बच्चा र त्यो नारीको त व्यवस्थापन त हुनु पर्यो नि त। जन्मेको बच्चालाई त अहिले जेलमा लगेर हाल्ने कुरो त हुँदैन नि त, तपाईँले बुझ्नुहोस्। त्यो कानुनको सम्मान गर्दै समुचित व्यवस्थापन गर्नु बाहेक अन्य विकल्प छैन।
कानुनलाई नै सङ्कट पर्ने घटना घट्यो, यो
सङ्कट त किन भन्दा कानुन होइन, सङ्कट पर्दैन।
घटना आयो।
किन पर्दैन भन्दा कानुनले चाहिँ के भन्छ भन्दा तपाईँको चाहिँ ब्लड टेस्टका कुरा हुन्छ र हरेक कुरा भनौँ अनुसन्धान मुद्दाको नौवटा पाटा हुन्छ, तपाईँ घटनास्थलका कुरा हुन्छ, सम्बन्धका कुरा हुन्छन्, देखि जान्ने बुझी जान्ने साक्षीका कुराहरू हुन्छन्, घटनाक्रमका कुराहरू हुन्छन्, होइन त्यहाँ सबै कुराहरू हुन्छ।
हजुर, 9वटा सिंह हुन्छ भन्छ।
त्यसपछि आएर लास्ट चाहिँ यसको चाहिँ के भन्दा लास्ट प्रमाणित तथ्य भनेको डिएनए हो। डिएनएले पनि प्रमाणित गर्छ भने कानुनले त प्रमाण जुटाएर जो प्रति त्यो कानुनको सुई प्रमाणले घेर्छ उसले चाहिँ बिहोर्नुपर्छ। यो त कुनै लामो कुरो छैन, प्रमाणले जसलाई घेर्छ ऊ घेरिनुपर्छ, अस्वीकार गरेर हुँदैन।
ए
मैले गरेको होइन भनेर चाहिँ सुख पाइँदैन। किन पाइँदैन भन्दा प्रमाणले चाहिँ तपाईँलाई घेरिसक्यो भन्ने बाध्य भएर हजुर मैले त गल्ती गरेँ पन्छिन चाहन्थेँ भनेर भन्ने कुरा आयो भने त यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
पाइँदैन।
अब चाहिँ के भन्दा यहाँ लोक छोडेर परलोक जानु लागेको चाहिँ बाले झुट बोल्नुभन्दा सत्य कुराहरू बोल्नु नै राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर,
हेर्नुहोस्, तथापि उहाँ आरोप उहाँ प्रमाणित त भएको छैन। आरोप र अनुसन्धानको पाटा हो। अनुसन्धानले जुनतिर प्रमाणले लक्षित हेर्छ त्यही नै के भन्छ जवाबदेही हुन्छ।
दुवैलाई समातेर कारबाही हुन्छ कि एकजनालाई मात्र हुन्छ सर?
होइन, एकजनालाई भन्नाले कस्तो हुन्छ भन्दाखेरि मूलत
अहिले अनुसन्धान के अनुसन्धान दुइटैलाई समातेर हुन्छ कि एउटालाई मात्र?
के भन्दाखेरि मूलत चाहिँ के भन्दा ती नारीलाई जसलाई फकाई गरेर जुन एउटा बच्चा चाहिँ के भन्दा जन्मिएको अवस्थामा त्यो कसबाट भयो पहिलो इन्भेस्टिगेसन त्यताबाट लक्ष्य हुन्छ, त्यसपछि थप पाटाहरू आउँछ। के हेर्नुहोस्,
उमेर त पुगेको छैन सर,
होइन मैले नाबालिग कहाँ भनेको छु त, 21 वर्ष भन्दा उमेर पुगेको छ
21 वर्ष, 21 वर्षपछि त जति वर्षकोले नि केटाले लभ गर्न पाउला, त्यस्तो सम्बन्ध राख्न पाउला होइन?
होइन। कानुन त चाहिँ के भन्दा 20 वर्ष भएको भन्दा माथि तलमाथि हुनुहुन्न, 20 वर्षभित्रै गर्नुपर्छ भन्ने कुराहरू भन्छ। तथापि चाहिँ के भन्दा व्यवहारिक पक्षमा 20-30 वर्ष पनि गरेका अवस्थाहरू छन्।
यहाँ त 50 वर्षले 30 वर्षलाई छ, 20 वर्षलाई छ, 60 वर्षले पनि छ, अनि यो उमेरमा त केही फरक नपर्ला यस्तो।
अब यो चाहिँ के भने यो कस्तो भन्दा जबसम्म यस्ता कुराहरू जन्मिन्न, जबसम्म प्रश्न चाहिँ समाजमा आउन्न तबसम्म त्यो कानुन प्रभावित हुँदैन। हेर्नुहोस् होइन, हो कहाँ कसले के गर्यो भनेर चाहिँ प्रहरी पनि खोज्दै जाने कुरा आउँदैन। जब के भन्दा उजुरी पर्छ, विवाद आउँछ, त्यसपछि चाहिँ कानुन र चाहिँ अनुसन्धान प्रभावित हुने हो होइन। त्यसले गर्दा यसले उमेरभन्दा पनि अचानक ह्युमन चाहिँ के भन्दा बायोलोजिकल निड्सका कुराहरू हुन् हेर्नुहोस् है। त्यसले गर्दाखेरि एउटा ठुल्ठुला ऋषि मुनिदेखि लिएर चाहिँ देवताहरू चाहिँ समेत यसमा चाहिँ अछुतो भएको अवस्था पनि छैन। अब हामी त मानव हो, मानवीय कुराहरू हुन्छ, तर मानवले चाहिँ यस्ता कुराहरूलाई कसरी व्यवस्थापन गर्ने, अब भनौँ कसरी चाहिँ कस्तो खालको सङ्गत परिस्थिति गर्ने भन्ने उसको आफ्नो विचार विवेक र क्षमता भर पर्ने कुरा हो। तथापि यस्ता घटनाहरूले चाहिँ समाजमा राम्रो सन्देश चाहिँ दिएको पक्कै पनि होइन। र चाहिँ के भन्दा ती अब पृथक मनस्थिति भएको कि त्यो त एउटा अपाङ्ग मनस्थिति भएको ती नारीमाथि जुन एउटा यातना सहितको शारीरिक सम्बन्ध भएर त्यो जन्म, त्यो देश दुनियाँ र समाजको लागि चाहिँ यो घातक र दुःखद चाहिँ घटनाको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। हेर्नुहोस्,
अब हजुरको केस त परिसक्यो होला सायद, केस लिएको छैन भने हो क्या, जे भए पनि प्रहरी प्रशासनले मिलाउन नै खोज्ने हो, अदालतमा गयो भने मिलाउन नै खोज्ने हो। यस्ता घटनाहरूलाई मिल्नु बाहेक केही पनि छैन, मिल्नु बाहेक केही छैन।
होइन अदालत जानु, अदालत जानुहोस्, प्रहरी अदालत जानुहोस्, प्रहरीमा जानुहोस्, समाजमा बस्नुहोस्, मिडियामा आउनुहोस्, जहाँ जस्तो जे गरे तापनि दुई पक्षको समझदारी बाहेक अन्य विकल्प हुँदैन। हेर्नुहोस्, त्यो समझदारीको पक्षमा समाज, प्रशासन, प्रहरीले चाहिँ जेन्टलम्यान एग्रिमेन्टबाट अगाडि बढेर व्यवस्था
केही गरी बाहिरै पीडित र त्यो पीडित र भनौँ न जसले आरोप लागेको थियो उहाँहरूको दुई परिवार मिल्यो भने यो घटना सिद्धिन्छ?
अब मिल्यो भने त यो बाबा मिया बेबी राजी त क्या करेका काजी भनेपछि अब उनीहरू अब दुई पक्ष मिल्छन् भने त त्यो सफलताको पोइन्ट हो।
ए
त्यसमा कुन कानुन प्रभावित हुने, किन प्रहरीले चाहिँ बेकार परेशान गर्ने होइन, अब भइ नै हाल्यो भनेर समाज बसेर समझदारी गर्ने जस्टिफिकेसन गर्ने द्याट्स सिद्धि हेर्नुहोस्। तर हाम्रो प्रश्न के भन्दा त्यो बच्चा चाहिँ अनाथ हुनु भएन, नारीले सम्मान पाउनु पर्यो, बच्चाको गाँसबास कपास शिक्षाको ग्यारेन्टी चाहिँ जसले जसबाट बदमासी भएको छ उसले जिम्मेवारी लिएर चाहिँ सम्मान एउटा देशको एउटा अब्बल नागरिकको रूपमा स्थापित गर्ने दायित्व सबैको हो भन्ने चाहिँ हो।
अनाथ चाहिँ हुन भएन।
यसबाट पन्छेन, कोही पनि मिल्दैन भन्ने हाम्रो मान्यता।
बाको परिवारले स्वीकार नगरे चाहिँ यो घटना मिल्न मिल्दैन
अब परिवारले स्वीकार नगर्नु हुन्छ, बदमासी भएका प्रमाणले घेरेर चाहिँ ती बाघै चाहिँ गर्भबाट जन्मेको भन्ने कुराहरू आइसकेपछि परिवारले गरेन फलानाले गरेर भन्छ भनेर हुन्छ। प्रमाणको सामानले तपाईँले तर्क गरेर काम लाग्छ त होइन।
होइन? बालाई त होइन भन्ने 100% छ नि त।
ए बाबु यतिको छ, ठिक छ।
मैले परिवार नियोजन गरेको छु भनेर ढुक्क छ हामीले बुझ्दाखेरि उहाँको कुरा सुन्दा।
परिवार नियोजन गरे पनि फेरि उहाँको पनि मेडिकल टेस्ट हुन्छ।
ए
त्यो परिवार नियोजन गरेको त्यो भनौँ के अरे तपाईँको चाहिँ भनौँ परिवार नियोजन गरेको चाहिँ त्यो के हुन्छ बिचमा चाहिँ के भन्दा त्यो बन्ध्याकरण चाहिँ बिग्रेको हुनसक्छ। यस्ता कतिपय धेरै कुराहरू भएको छन् समाजमा। हेर्नु, बन्ध्याकरण पछि पनि बच्चा भएका अवस्था छ, दर्जनौँ उदाहरण नेपालमा छन्, नाम कति त्यही नै कुरा नले प्रमाणले घेरेर दोषीलाई कारवाही हुनु पर्यो, त्यो बच्चा र त्यो नारीको सम्मान हुनु पर्यो प्रतिष्ठासहित भन्ने हाम्रो चाहिँ ध्यान
होइन ठिक छ ल सर, यहाँ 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 होइन होइन, अब यो शङ्का भनौँ न, शङ्काले लङ्का खान्छ भन्छ नि। यहाँ कुरा त अब विवाह भएको पनि कुरा आयो है। केही गरी अब वृद्ध बाको नै नभए अरूको हो कि भन्ने ती महिलाले त्यस्तै सोचिन् भने सोद्धा सोद्धा अझ सोध्ने समय छ नि त।
होइन हो कि
ती आरोपहरू ती बयानहरू फिर्ता पनि हुनसक्छ
यस्तो हो। एउटा कुरो के छ भन्दै अब यो चाहिँ
भनेर त्यसरी मिल्ती हुनसक्छ कि ल ठिकै छ जे हुनु भइहाल्यो, म यो बच्चालाई हेरेर बस्छु भनेर उनीहरू मिल्न पनि सक्छन् कि भन्ने मेरो यसो सोच।
नारीको संवेदनशील पक्ष के भन्दा आफैमा एउटा संवेदनशील र पीडाको अवस्था हो।
हजुर
बच्चा जन्मेको परिस्थिति भएको हुनाले उनले चाहिँ अन्तरात्माबाट आएको कुरालाई ती वृद्धप्रति लक्षित गर्नुमा चाहिँ त्यत्तिकै बनावटी रूपमा गरेको जस्तो मलाई लाग्दैन।
त्यो त होइन, एउटा न एउटा त 100% हो सर।
अब अर्को कुरो के भन्दा त्यत्तिकै चाहिँ बीजारोपण नभइकन त वृक्ष चाहिँ जन्मेन होला, उम्रेन होला, बुझ्नुहोस् तपाईँले। त्यो कसको के हो भन्ने कुरा अनुसन्धान र प्रमाणको आधारमा निकट भविष्यमा नै समाजमा चाहिँ उजागर हुन्छ भन्ने हाम्रो मान्यता त्यही हो।
हो, हामीले खोजे नि त्यही हो सर, जनताले खोजिराखेको पनि त्यही हो।
त्यो हुन्छ नि, नभए सुखै छैन, हुन्छ नि।
त्यो हुन्छ नै हुन्छ नै, ढिलो चाँडो
तर ढिलो चाँडो होइन, ढिलो होस् तर दुरुस्त होस्, सही होस्, सत्य होस्, निष्ठा होस्, बच्चा र त्यो नारीले चाहिँ सम्मान पाओस् नपरोस्, त्यही नै मान्यता हो।
कोही पनि निर्दोष नफसुन्, निर्दोष नफसुन्। हजुरको समय र संवाद भनौँ अथवा विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले पनि अब चाहिँ होइन, अन्त्यमा के भन्दा यी कुरा होइन, अन्त्यमा के भन्ने भने सबैले बुझेको कुरा हो।
नमस्ते, अहिलेको लागि छुट्टिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? लाखौँ दर्शकले तपाईँलाई यति बेला हेरिराख्नु भएको छ। हजुर।
मेरो कर्तव्य के हो, दायित्व के हो, मैले के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन होइन। म समाजको एउटा अङ्ग पनि हुँ, म चाहिँ प्रकृतिको अभिन्न अङ्ग भएर हामी मानवले होइन के यस्ता खालका प्रक्रिया गर्दा उमेर, अवस्था, परिस्थिति होइन भनौँ कुराहरूलाई पनि के भन्दा बुझ्नु चाहिँ पर्दछ र आफ्ना चाहिँ बालबच्चाको चाहिँ अभिभावकीय चाहिँ भूमिका र अभिभावकीय चाहिँ के भन्दा गाइडेन्स भएर चाहिँ समाजलाई रूपान्तरण गर्ने काममा अगाडि बढेर जानुपर्दछ। यस्ता यस्ता घटनाहरूको विश्लेषण भावी दिनमा गर्न नपरोस् भन्ने हामीले यहाँकै मिडियाद्वारा चाहिँ समयमा चाहिँ अपिल, अनुरोध र चाहिँ ध्यानाकर्षणसहित चाहिँ सबैलाई नमन टक्राउँ।